You have to keep on saying it. Okay?
शुभाकर सर, जो नयाँको स्टुडेन्टको नाम छैन जस्तो छ, के गर्ने?
खाली भएपछि मात्रै दिनुहोस्। दिने।
What's your name?
Stand, right stand there.
मेरो नाम प्रधग्य विष्ट हो र म कक्षा 9बाट हो र हाम्रो स्कुल नोबेल एकाडेमीमा अहिले इलेक्सन चलिरहेको छ र म पनि रेड हाउसबाट क्यान्डिडेट छु अनि एकदमै मजा आइरहेको छ। यति सानो उमेरमा पनि हामीले नेता जस्तो फिलिङ आइरहेको छ।
इलेक्सन भनेको किन हुनुपर्छ जस्तो लाग्छ?
इलेक्सन भनेको अब कुनै ठाउँबाट कुनै मान्छेहरूलाई उठाउने अनि उनीहरूले चाहिँ हामीलाई गाइड र लिड गर्छन्, सो त्यही हो।
इलेक्सन कसरी हुँदो रहेछ?
इलेक्सन अब एक ठाउँमा विभिन्न मान्छेहरू जम्मा हुन्छन् अनि तिनीहरूले आफ्नो चोइसको मान्छेले चुज गर्छन्।
हो। अनि जस्तै देशमा 31 गते चाहिँ स्थानीय तहको निर्वाचन हुँदैछ, त्यसबारे कतिको जानकारी छ तिमीलाई?
हामीले अब सोसियल स्टडिजमा पढिरहेका छौँ अनि हामीले जानकारी छ अलिअलि।
निर्वाचन अब मेयरको लागि चाहिँ को को उठ्दैछ तिमीलाई थाहा छ अहिले? उम्मेदवारहरू को को छ तिमी जस्तै?
खै मलाई चाहिँ त्यस्तो थाहा छैन,
जानकारी हुनुपर्छ कि पर्दैन त?
हुनु त पर्ने हो।
ए अहिले यो यहाँ के भइरहेछ?
अहिले यहाँ इलेक्सन चलिरहेको छ स्कुलको होइन। म यहाँबाट क्याप्टेनमा छु अनि यता चाहिँ हाउस क्याप्टेनबाट चलिरहेको छ।
तिमी उम्मेदवार हो, अनि उम्मेदवारले कसरी भोट माग्नु पर्दा, के के गर्नु पर्दछ?
हजुर। मैले सबैको मन जितेर हो, मैले यतिकै मागेको दिन्छन् सबैजनाले त्यस्तै।
अहिले जुन स्थानीय तहको निर्वाचन हुँदैछ होइन वैशाख 31 गते, त्यसबारे तिमीलाई कतिको जानकारी छ?
हजुर, मलाई त्यस्तो साह्रो त केही जानकारी छैन।
मेरो नाम समीक्षा आचार्य, म अहिले क्लास 9 मा पढिरहेको छु।
कुन क्लासमा?
हजुर,
अहिले यहाँ के भइरहेछ तिमीले
जसरी हाम्रो देशमा वैशाख 31 गते लोकल इलेक्सन हुनेवाला छ, त्यसकै डेमो हामीले हाम्रो स्कुलमा पनि school captain, school vice captain र छुट्टा छुट्टै हाउस क्याप्टेन र भाइस क्याप्टेनको निर्वाचन गर्न लागिरहेका छौँ।
निर्वाचन कस्तो हुँदो रहेछ, त्यसको सिस्टम के हुन्छ?
निर्वाचन पहिला हामीले स्कुल क्याप्टेनलाई भोट गर्छौँ, स्कुल र भाइस क्याप्टेनलाई, अनि त्यसपछि हाम्रो आफ्नो रेस्पेक्टिभ हाउसहरूलाई गर्छौँ। त्यहाँ एउटा स्वस्तिक चिन्ह हुन्छ र एउटा ब्यालेट पेपर हुन्छ, त्यहाँ गएर हामीले स्ट्याम्प हाल्नुपर्छ र त्यो फोल्ड गरेर ब्यालेट बक्समा हाल्नुपर्छ। हजुर,
निर्वाचन किन गर्नुपर्छ? निर्वाचनको महत्त्व के छ? निर्वाचन नगर्दा के हुन्छ?
निर्वाचन भनेको हाम्रो रिप्रेजेन्टेटिभहरूलाई इलेक्ट गराउने हो, जसले हाम्रो फिलिङ्स, हाम्रो विशहरूलाई अरू सामु, देशको सामु र हाम्रो टिचरहरूको सामु रिप्रेजेन्ट गर्छ।
जस्तो वैशाख 31 गते जुन निर्वाचन हुँदैछ होइन, त्यसबारे चाहिँ तिमीलाई कतिको जानकारी छ?
हजुर, वैशाख 31 गते देशको सबै ठाउँमा निर्वाचन हुँदैछ, एक्सेप्ट त्यो तराई रिजनको कुनै पार्टहरूमा। अनि यो इलेक्सनले गर्दा चाहिँ यो धेरै हामी जन्मेका पनि थिएनौँ होला पहिलाको इलेक्सन हुँदाखेरि, यो इलेक्सन अहिले हुँदैछ, यसले गर्दा हामीलाई प्र्याक्टिकल्ली नलेज पाइरहेका छौँ। हाम्रो क्लास 9 को बुकमा इलेक्सनको एउटा च्याप्टरै छ, त्यसमा हामीले लोकल लेभल, प्रोभिन्सियल लेभल र सेन्ट्रल लेभलको इलेक्सनको बारेमा पढ्नुपर्छ। तर हामीले जहाँ यो इलेक्सन गरिरहेछौँ, यसले गर्दाखेरि हामीलाई प्र्याक्टिकली नलेज पाइरहेछौँ, इलेक्सन कसरी कन्डक्ट हुन्छ त भनेर हामीलाई जानकारी छ है। अनि हामी पछि गएर एउटा सफल नागरिक बन्नका निम्ति हामीलाई निर्वाचन, भोट कसरी हाल्ने, कसरी एउटा राइट क्यान्डिडेटलाई सेलेक्ट गर्ने भन्ने कुरा हामीले सानैदेखि अहिले सिकिरहेका छौँ। यसले गर्दा हामीलाई फ्युचरमा पनि धेरै नै फाइदा हुनेवाला छ।
म यस संस्थाको संस्थापक अध्यक्ष सुरेन्द्र श्रेष्ठ हो। यो चाहिँ हाम्रो एउटा अब हुने स्थानीय इलेक्सन जुन चाहिँ नेपालमा हुनु गइरहेछ, त्यसको एउटा प्रतिनिधि जस्तो एउटा डेमोको लागि हामीले चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो डेमो इलेक्सन सुरु गरिरहेछौँ, जसले चाहिँ नेपालमा अहिले भइरहेको अत्यन्त विभिन्न कठिनाइहरूको लागि जुन अवस्था सिर्जना भइरहेछ, त्यसबाट हामीले पार्टीगत भन्दा पनि राम्रा मान्छेहरूलाई चाहिँ चयन गर्नु सक्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य त्यो छ भने इलेक्सन कस्तो हुन्छ, यो स्थानीय इलेक्सन आजभन्दा 19-20 वर्ष अगाडि भएको थियो, त्यतिखेर हाम्रो यो विद्यार्थी भाइ बहिनी जन्मेको पनि थिएनन्।
त्यसले गर्दा इलेक्सन कस्तो हुन्छ भन्ने कुरा एउटा चाहिँ सन्देश दिनलाई पनि र यो विद्यार्थी भाइ बहिनीहरूले दिएको इलेक्सन भरे गएर आफ्ना घरमा भएको बुवा आमा, अङ्कल, हजुरबा हजुरआमालाई इलेक्सन यसरी दिनुपर्दो रहेछ, जसले चाहिँ त्यो बदर नहोस् भन्ने किसिमको भोटिङलाई पनि एउटा चाहिँ लेसनको रूपमा उनीहरूले चाहिँ घर घरमा पनि पुऱ्याओस् भन्ने उद्देश्यले एउटा चाहिँ यो हामीले नमुना मतदान जस्तो गरेर विद्यार्थीलाई यो हौसला पनि दिएछौँ र यो one of the part of education पनि हो यो।
यो चाहिँ जस्तो प्रक्रियागत हिसाबले नै गरिरहेको छ कि सबै
यसलाई टोटल्ली हाम्रो यहाँ भएको सम्पूर्ण शिक्षक साथीहरू यसमा जुटिरहनु भएको छ। सबै प्रक्रियाहरू इलेक्सन जसरी हुन्छ त्यही खालको माहौल बनाएर गर्ने भनेर उहाँहरू लाग्नुभएको छ र सबै प्रक्रिया त्यसरी पुरा छ भन्ने छौँ। यो चाहिँ अब कुनै त्यसले कहीँ बाहिर कुनै पनि कार्यक्रममा समावेश हुँदैन। यो चाहिँ हाम्रो इन्टरनल नितान्त स्कुलभित्रको कार्यक्रम भएको हुनाले यसलाई चाहिँ एउटा जस्ट एजुकेसनको रूपमा मात्रै हामीले यसलाई हेरेका छौँ र कस्तो हुन्छ भन्ने कुरामा इलेक्सनभन्दा कसरी एक्साइटेड हुन्छ भन्ने कुराहरूलाई एउटा यो चाहिँ नमुनाको रूपमा हामीले लिएछौँ।
यसबाट बच्चाहरू चाहिँ कसरी उनीहरूले सिक्छन्?
इलेक्सन भन्ने कुरा कस्तो हुन्छ उनीहरूले अब हुने इलेक्सन पछि हुँदाखेरि त देख्ने नै छन्, तर कसरी लाइन लाग्नुपर्छ, कसरी चाहिँ त्यो भोटमा त्यो भोटर त्यो मतदाता परिचय पत्रमा चाहिँ सेलेक्ट गर्नुपर्छ, त्यसबाट त्यसको प्रक्रिया के के हुन्छन्, कसरी चाहिँ हामीले चाहिँ हाम्रो औँलामा सिम्बल लाउँछौँ होइन, त्यसपछि कसरी गरेर त्यो स्वस्तिक छाप भएको चिन्ह चाहिँ आफूले छानेको सेलेक्टेड प्रतिनिधिलाई लगाउँछौँ भन्ने कुराहरू एउटा एजुकेसनको रूपमा लिने भएको हुनाले यसले अरू खास त्यस्तो कुनै उ राख्दैन र यो चाहिँ मेन चाहिँ एउटा सोसल स्टडी अन्तर्गतको पढाइको एजुकेसन पनि भएको हुनाले यसले जहाँसम्म लाग्छ विद्यार्थीहरूलाई पक्कै पनि केही लेसन दिन्छ जस्तो लाग्छ।
मेरो नाम निशिता कोइराला।
कुन क्लास हो?
म अहिले क्लास 10 मा पढ्दैछु।
क्लास 10 मा।
हजुर,
अहिले जस्तै के भइरहेछ यो चाहिँ?
अहिले चाहिँ हाम्रो विद्यालयमा स्थानीय निर्वाचनकै एउटा डेमो देखाइरहेको हो। अहिले हाम्रो देशमा स्थानीय निर्वाचन भइरहेका हुनाले तापनि हामीले चाहिँ यसमा भाग लिन पाएका छैनौँ र हामीले चाहिँ यो सोसल स्टडिजमा किताबी ज्ञान मात्र पाएकाले हाम्रो विद्यालय चाहिँ यसपालि चाहिँ प्र्याक्टिकल गर्न खोजेको हो र यसले हामीलाई निकै रमाइलो नै भइरहेको छ। हामीले
स्थानीय निर्वाचन चाहिँ कहिले हुँदैछ तिमीलाई थाहा छ?
स्थानीय निर्वाचन यही वैशाख 31 गते भइरहेको छ।
काठमाडौँमा चाहिँ तिमीलाई को को मेयर उठ्दैछ थाहा छ काठमाडौँमा?
हजुर, काठमाडौँमा चाहिँ रन्जु भन्ने एकजना दिदी, दर्शना भन्ने दिदी हुनुहुन्छ र यस्तै उठिरहनु भएको छ।
दर्शना। यो चुनाव चाहिँ किन गराइन्छ? स्थानीय निकायको चुनाव चाहिँ किन गराइन्छ?
अब यो चुनाव चाहिँ हाम्रो देशको विकासकै लागि गराइरहेको हो। अहिले चाहिँ फेडरल डेमोक्रेसी आइरहेका हुनाले हाम्रो देशको लागि चाहिँ नयाँ चाहिएको भएकाले नै हाम्रो देशमा चाहिँ अहिले स्थानीय निर्वाचन भइरहेको छ काठमाडौँमा यसपालि।
अहिले अब जस्तै यो निर्वाचन जुन डेमो गरिरहेछ होइन, यसबाट चाहिँ तिमीहरू जस्तै अरू स्टुडेन्टहरूलाई के फाइदा हुन्छ?
हजुर, अब हामीले चाहिँ अहिले चाहिँ भोट दिन पाएका छैनौँ, तापनि अब हामीलाई भविष्यमा चाहिँ भोट दिन आँट्दाखेरि हामीलाई निकै सजिलो हुन्छ, किनकि हामीले अब किताबी ज्ञानबाट त कसरी भोट हाल्छन् भन्ने त हामीलाई थाहा हुँदैन, तर अहिले यसरी प्र्याक्टिकल गराइरहेको हुँदा चाहिँ हामीलाई धेरै नै ज्ञान प्राप्त हुन्छ।
मेरो नाम सतेज रेग्मी, कक्षा 10मा पढ्छु अहिले।
क्लास अहिले यहाँ के भइरहेछ?
अहिले हाम्रो यहाँ निर्वाचन यो भाइस क्याप्टेन, क्याप्टेनहरू यो हाउस वाइज हाउस पछि निर्वाचन भइरहेछ स्कुलमा। त्यो अहिले लिडरसिपको लागि निर्वाचन हुँदैछ।
किन यो गरेको?
यो हाम्रो अहिले 10 कक्षाको सिलेबसमा नि छ, सिभिक कन्सियसनेस भनेर च्याप्टर एउटा निर्वाचन हाम्रो बुकमा भएको हुनाले हामीले केही प्र्याक्टिकल नै गरौँ भनेर हाम्रो शिक्षकहरूको सल्लाहमा हामीले यो अहिले शिक्षकहरूले नै हामीलाई सहयोग गर्नुभएछ। हामीले त्यही भएर अहिले निर्वाचन हाम्रो स्कुलमा विद्यालयमा हुँदैछ।
देशमा पनि स्थानीय तहको निर्वाचन हुँदैछ नि,
जानकारी छ वैशाख 31 र जेठ 31मा कुनै प्रदेशमा वैशाख 31 कुनैमा जेठ 31मा हुँदैछ। त्यो पनि।
प्रथम खनाल।
कति क्लासमा?
हजुर, म 10 क्लासमा पढ्छु। हजुर,
अहिले यहाँ के भइरहेछ?
अहिले यहाँ चाहिँ हाम्रो नोबेल इलेक्सन भनौँ होइन, स्कुल क्याप्टेन, भाइस क्याप्टेन तथा हाउस क्याप्टेन र भाइस क्याप्टेनको लागि भएको एउटा निर्वाचन हो।
यो कस्तो हुन्छ? यसको सिस्टम के हुन्छ?
हजुर, यसको सिस्टम चाहिँ अब तपाईँलाई भन्दाखेरि नर्मल हो, एक्सक्लुडिङ पार्टी। पार्टी चाहिँ यहाँ अब हुँदैन, अफकोर्स स्कुलको इलेक्सन हो। र यो इलेक्सनले चाहिँ तपाईँलाई के भन्दाखेरि आफ्नो अब प्र्याक्टिकल एजुकेसन बढाउनेदेखि लिएर विद्यार्थीहरू थ्योरिटिकल मात्र आजकल गइरहेको देखिन्छ, तर प्र्याक्टिकललाई पनि हाम्रो स्कुल नोबेल एकाडेमीले चाहिँ हल्का इन्फ्लुएन्स गर्न देखेको पाइन्छ।
अहिले जस्तो देशमा पनि स्थानीय तहको निर्वाचन भइरहेछ नि, तिमीलाई कतिको जानकारी छ?
हजुर, स्थानीय तहको निर्वाचन भइरहेछ, सबैलाई सायद मलाई जहाँसम्म लाग्छ जानकारी छ नै होला। र अफकोर्स यहाँनिर भएका मलाई जहाँसम्म लाग्छ सबैजना विद्यार्थीहरू उमेर पुगेका छैनन्, उहाँहरूलाई निर्वाचनको एउटा एक्सपिरियन्स पनि छैन र योबाट चाहिँ उहाँ कस्तो हुँदो रहेछ निर्वाचन भनेर सानै उमेरमा उहाँहरूले एक्सपिरियन्स लिन सक्नुहुन्छ। यसको मूल धारणा त्यही हो।
मेरो नाम चाहिँ अन्सु भण्डारी।
कति कक्षामा पढ्छौ?
म 6 कक्षामा।
कति वर्षको भयो?
म 11 वर्षको।
तिमीलाई निर्वाचनबारे थाहा छ?
यही इलेक्सन थाहा छ।
इलेक्सनबारे थाहा छ? के हो इलेक्सन भनेको?
इलेक्सन भनेको चाहिँ अब हामीहरूको पुरै पब्लिक इन्ट्रेस्टमा गरेको भोटहरू हो। अनि त्यसले चाहिँ हामीले हाम्रो देशको या हाम्रो स्कुलको एउटा लिडर छानेको हुन्छौँ।
अनि जस्तै किन गर्नुपर्छ होला चुनाव चाहिँ, इलेक्सन
इलेक्सन चुनाव गर्नुपर्छ कि हामीहरूले एकजनाले मात्रै त्यो यसलाई सेलेक्ट गरेको यो राम्रो छ भनेको हुँदैन, सबैजनाले पब्लिक इन्ट्रेस्टमा गरेको हुन्छ। अनि त्यही भएर लाग्छ कि मलाई यो इलेक्सन गर्नुपर्छ।
नेपालमा कहिले हुँदैछ स्थानीय तहको निर्वाचन?
नेपालमा वैशाख 31 गते हुन्छ कि होला, त्यही होला।
मेरो नाम विजय ढुङ्गेल हो।
कुन क्लासमा पढ्छौ?
म 7मा।
ए हो, तिमीलाई निर्वाचन भनेको थाहा छ?
थाहा छ।
अहिले जस्तो स्थानीय निकायको निर्वाचन हुँदैछ नि, त्यसबारे जानकारी छ कि छैन?
त्यसबारे त धेरै चाहिँ थिएन, तर योपालि जुन हाम्रो नोबेलकै इतिहासमा पहिलोचोटि यो निर्वाचन हुन गइरहेको छ। हामीले पहिला त यो निर्वाचन टिभीहरूमा देखि नै रहन्थ्यौँ, तर यसको स्ट्रक्चर कस्तो हुन्छ भन्ने हामीले हिस्टोरिकल्ली होइन प्र्याक्टिकल्ली आज थाहा पायौँ। त्यही भएर एकदमै खुसी पनि लागिरहेछ।
यसको स्ट्रक्चर कस्तो हुँदो रहेछ?
यसको स्ट्रक्चर एकदमै राम्रो होइन, स्वस्तिक चिन्हमा हामीले भोट गर्न पाइरहेको छौँ। र अब यो चाहिँ हाम्रो पर्सि हुने 31 गते, वैशाख 31 गते हुने निर्वाचनको डेमो पनि हो, त्यही भएर एकदमै मजा आइरहेछ।
वैशाख 31 गते निर्वाचन हुँदैछ नि होइन, त्यो निर्वाचनले चाहिँ के गर्छ?
त्यसले स्थानीय तहको लिडर्सहरू छान्छ,
स्थानीय तहको लिडर चाहिँ किन छान्नुपर्छ होला?
प्रोपोर्सनल डेभलपमेन्टको लागि। विभूषण पोखरेल।
कति कक्षामा पढ्छौ?
5,
कति वर्षको भयो?
10 वर्षको।
हो, तिमीलाई निर्वाचन भनेको थाहा छ?
थाहा छैन।
यहाँ के भइरहेछ अहिले?
चुनाव।
चुनाव। अनि चुनाव भनेको थाहा छ?
थाहा छ।
कस्तो हुन्छ चुनाव?
भोट हालेर जिताउने,
किन गर्नुपर्छ यो चुनाव चाहिँ?
एउटा मान्छेलाई लिडर बनाउनु,
हो, अनि चुनाव कसरी गर्दो रहेछ?
भोट हाल्ने, अनि त्यो त्यसरी, अनि जसको धेरै भोट हुन्छ त्यो लिडर।
हो, कस्तो मान्छेलाई चाहिँ लिडर हुनुपर्छ?
राम्रो मान्छे जसले सबै कुरा गर्न सक्छ राम्ररी।
मेरो नाम अरुण नेउपाने।
मेरो नाम अनुभव दङ्गाल।
मेरो नाम रिसन थापा। मेरो नाम सुदिन खड्का।
तिमीहरूलाई निर्वाचन भनेको थाहा छ के हो?
थाहा छ, अब हाम्रो लागि क्यापेबल, अब के भन्ने क्यापेबल, अब हाम्रो लागि क्यापेबल लिडर खोज्न, क्यापेबल लिडर छान्नको लागि हामी यो निर्वाचन गर्छौँ होइन। र जसले गर्दा हाम्रो अब हाम्रो स्कुलमा अहिले भइरहेको छ र त्यसले गर्दा हाम्रो स्कुल डेभलप हुन्छ के। अब जस्तो हाम्रो काठमाडौँमा नि 31 गते निर्वाचन हुन आँटेको छ, जसले होइन हाम्रो देश डेभलप गर्नको लागि हामी त्यो क्यापेबल त्यो लिडरसिप खोज्छौँ नि हो। त्यस्तै हो हाम्रो स्कुलमा नि अहिले त्यसकै लागि डेमो भइरहेछ।
देशमा 31 गते निर्वाचन हुँदैछ, के को निर्वाचन हुँदैछ?
हजुर, त्यो अब क्यापेबल लिडर छान्नको लागि हाम्रो देशलाई।
स्थानीय तहको निर्वाचन हुँदैछ होइन?
हजुर हजुर,
कस्तो मान्छे चाहिँ क्यापेबल हुन्छ?
अब जसले हाम्रो देशको डेभलपमेन्टको लागि के भन्छ वारेन्टी ग्यारेन्टी दिन सक्छ र जसले गर्दा हाम्रो मात्र नभएर सबै देशकै मान्छेको फाइदा हुन्छ।
कस्तो मान्छे चाहिँ चुन्नुपर्छ जस्तो लाग्छ तिमीहरूलाई?
अब कस्तो मान्छे भन्दाखेरि अलि हाम्रो लागि राम्रो, अब जस्तो हाम्रो लागि जे पनि गर्न सक्ने, जनताहरूको लागि, जनता जसो गर्दा पनि जनताहरूको भलाइ सोच्ने र आफ्नो देशलाई अगाडि बढाउने त्यस्तो मान्छे खोज्नु।
तिमीहरूले नेताहरूलाई चिन्छौ? नेपालको नेताहरू?
चिन्छौँ, तर अहिले सबै प्रायः जसो नेताहरू हामी भ्रष्टाचारी मात्र पाउन सक्छौँ र हामी सोसलमा नि अहिले त्यही पढिरहेछौँ।
भ्रष्टाचार नगर्ने नेता चाहिँ कसरी छनौट गर्ने?
भ्रष्टाचार नभने नेता, अब जस्तो अहिले नेताहरूले पैसा खुवाएर नभए अन्य इलिगलहरू काम गरेर मात्र त्यो चुनावहरू जितिरहेछन् र त्यसको सट्टा हामीले इमान्दारीका साथ चुनाव जित्नुपर्छ र जनताको भलाइको मात्र सोच्नुपर्छ।